बेबीले नि आजै देख्नु भएको अरे गाइस कटौरी।
पुच्का त पर आइतकोमा छ नि,
हजुर हजुर
त्यो पनि कहाँ मौरी जस्तो रहेछ त, यत्रो फ्याङ्ला रहेछ, त्यो फ्याङ्लामा बस्यो।
हजुर।
डुलमा बस्ने भए त राम्रो हुन्थ्यो नि, बस्दैन।
गुड मर्निङ गाइस, म र छोरी चाहिँ तल जाँदैछौँ है। बहिनी हेलो भनिदिनु न। तल जाँदैछौँ गाइस, बडीले होसियारसँगले जानु भन्दैछ है, हुनु पनि नानीसँग चाहिँ। र आज चाहिँ हामी के के गर्नेछौँ तपाईँहरूलाई भ्लग मार्फत देखाउनेछु है, र हेर्दै गर्नुहोस् होला गाइस। हेलो गाइस भनिदिनु न बहिनी। यस्तो चल्दैछ गाइस मेरो चाहिँ। गुड मर्निङ माइजू। खोइ हाम्रो सविता फुपू भदैनी खेलेको खेलेकै छ त
ठिकै ल्याएछ, मलाई कस्तो के भयो आउनु मन परिरहेको थियो।
होइन?
है बहिनी, जाउँ यता।
बेबे चाहिँ ऊ पर छ है गाइस, गोड्नु हुँदैछ। ल है गाइस, बेबे र म चाहिँ कटेउरी हेर्नु जाँदैछौँ है। कस्तो चाहिँ हुँदो रहेछ कटेउरी भनेर चाहिँ मैले पनि देखेको थिइनँ है, र हेर्नु जाँदैछौँ हामी दुईजना चाहिँ। बेबेले पनि सायद सुन्नु मात्रै भएको रहेछ है, देख्नु चाहिँ देख्नु भएको रहेछ। तेर्सो गोलाई लगाउँछ भन्छ, कस्तो टाइपको हुँदो रहेछ तपाईँहरूलाई हेर्दै गर्नुहोस् है गाइस। जाँदैछौँ हामी बेबे माथि। कटेउरी चाहिँ कहाँ छ भन्दा नि गाइस, यहाँ छ है।
हो रहेछ, म पुरा रहेछ।
म पुरा छ है बेबे, यस्तो छ है गाइस।
अँ, मौरी जस्तो बसेको रहेछ।
हजुर
र
यस्तो छ है गाइस, हेर्नुहोस्। मौरी जस्तै हुँदो रहेछ नि बेबे।
मौरी जस्तो हिँड्दो रहेछ हौ,
यो चाहिँ डुडमा हुँदैन अरे हो बेबे।
हुँदैन अरे।
ए
हेर्दा ठ्याम्म मिलेर बसेको हौ।
हजुर
पुट्काभन्दा अलिक ठुलो हुँदो रहेछ है।
हजुर
पुट्का यो यत्रो हुँदैन, अलिक सानो हुन्छ। यसको पनि राजा राणा छ नि,
हजुर। बेबीले नि आजै देख्नु भएको अरे गाइस कटौरी।
पुट्का त पर आइतकोमा छ नि,
हजुर हजुर
त्यो पनि कहाँ मौरी जस्तो रहेछ त, यत्रो फ्याङ्ला रहेछ, त्यो फ्याङ्लामा बस्यो।
हजुर
डुलमा बस्ने भए त राम्रो हुन्थ्यो नि, बस्दैन।
हजुर। यो चाहिँ जङ्गलतिरै बस्छ गाइस यो चाहिँ है।
बिचमा त तिखो तिखो
ठुल्ठुलो फरेस्टतिर पनि पाउँछ अरे भन्छ। लाइफमा फर्स्ट टाइम देखेको गाइस यो कटेउरी चाहिँ। मौरीभन्दा सानो हुँदो रहेछ, भाले मौरी चाहिँ अलिक ठुल्ठुलो हुँदो रहेछ है। मौरी जत्रो जत्रो हुँदो रहेछ, कालो कालो हुँदो रहेछ, यस्तो हुँदो रहेछ गाइस। यहाँ चाहिँ तपाईँ ढेँडो चाहिँ यस्तो हुन्छ है गाइस, हेर्नुहोस्। यो चाहिँ यसरी बनाउनु पर्दछ है। भात हालेर चाहिँ आँटा हालेर चाहिँ यो चाहिँ खास ढेँडो है गाइस।
भेटिँदैछ।
तपाईँहरू खानुहुन्छ भने चाहिँ हाम्रो गाउँमा हुन्छ।
दिनमा त भेट्दैन, रातमा
म चाहिँ यसरी बनाएर खुवाउँछु भन्दै।
यस्तो छ है बनाएर चाहिँ, यस्तो छ है बनाइ चाहिँ गाइस।
कहाँ ओह्रालोमा कहाँ।
मलाई पनि हेभी मनपर्छ यो चाहिँ। यो चाहिँ तपाईँको सिस्नोसँग हालेर खानुपर्छ है। सिस्नोको झोल बनाएर चाहिँ भई हेभी हुन्छ नि गाइस। ए गाइस, म चाहिँ तलबाट आएर नि भात सात खाएर नि है, र यहाँ माथि आइरहेको छ। र के गर्दैछ भने चाहिँ गाइस यस्तो गर्दैछ, यो मुनि इँटा पनि जोडिसक्यो है। र यहाँ माथि चाहिँ काठ ड्याङ किनाङ बिछाउँदैछ। अङ्कल हुनुहुन्छ, मामा, उता पापा पनि हुनुहुन्छ, उता बडा पनि हुनुहुन्छ। माथिको फेटन लगाउनु आँटेछ, यता मामा पनि हुनुहुन्छ। काम गरेर चाहिँ यो खालको हुँदैछ गाइस, हेर्दै गर्नुहोस् तपाईँहरू। ल है, यो माथिको लगाइसकेँ गाइस, हेर्दा हेर्दा हेर्नुहोस् दुइटा यहाँ रेडी भइसकेको छ ऊ पल्लोपट्टिको। यस्तो चल्दैछ है गाइस, यस्तो चल्दैछ, दिक्क दिक्कै छौँ है हामी। यो जोडान मिलाउनुको चाहिँ निकै साह्रै पर्छ, यो धागोले गर्नु पर्दछ है। यो धागो सिधा राख्नु पर्दछ, जोड्दाखेरि चाहिँ काट न पछि ट्रक मिल्दैन अरे माथिको है। यस्तो पो चल्दैछ है। अङ्कलले चाहिँ यहाँनिर यो काठको यस्तोहरू खोप्दैछ है, यस्तोहरू खोपिदिनु हुँदैछ। हाम्रो हेड मिस्त्री चाहिँ ऊ पर हुनुहुन्छ, मामा हुनुहुन्छ, सबजना मिस्त्री हुनुहुन्छ है यहाँ भएको जति गाइस।
अङ्कल हत्तु। ए खाजा खानुभन्दा अगाडि चाहिँ यति गरायो है गाइस। अब चाहिँ खाजा खानु जानु आँटेको। ओ भात पसेको भट्टा भट्टा भात बसेर भोक लागिसक्यो अरे। है गाइस मेरो चाहिँ भाती हो है। यहाँतिर पनि छ है खाना खानेहरू चाहिँ हेर्नुहोस् है। अङ्कलहरू यता हुनुहुन्छ,
कहाँ दाउरा काट्ने हौ, त्यो चिरितको दाउरा के गर्नु?
बडा यता हुनुहुन्छ, यस्तो छ है गाइस। घरै पो जाने। ल है गाइस दिएको दिएकै छ है बडाहरूले हेर्नुहोस् है। मामाले चाहिँ यहाँ माथि तेर्सो लगाउने गर्नुहुँदैछ, पापा पो पर हुनुहुन्छ। मामाले यहाँनिर यसको लागि बारको लागि दिनुहुँदैछ। यस्तो पो चल्दैछ है गाइस यहाँ त। ए बडाहरू छुट्टी भएर पनि जानुभयो है। घर चाहिँ यतिको बनाइराख्यो। अङ्कल पनि पर जानुभयो, अङ्कल पनि जानुभएको अरे घर है। यस्तो भइरहेछ है गाइस।